हेर्दा विपरीत जस्तो लाग्छ, हेर्दा उल्टो जस्तो लाग्छ, तर यो अध्यात्म हो। अध्यात्म यस्तै हुन्छ, उल्टो जस्तो विपरीत जस्तो लाग्छ झट्ट हेर्दा। शून्य आकाशको ओजन हुन्छ, नलेखेको काव्य विमोचन हुन्छ, मौसम सधैँ ठन्डा हुन्छ, स्वर्गको हुन्छ, बन्डा हुन्छ, त्यहाँ विचित्रको मस्ती हुन्छ जहाँ बहुलाहरूको बस्ती हुन्छ। मानव अध्यात्म भनेको त पागलको बस्ती हो। सब घरबार छोडेर विचार गर्नु त बुद्ध त्यत्रो दरबार राजदरबार त्यागेर कमण्डलु बोकेर भिक्षाको लागि निस्के किन? हामी त त्यही दरबार बनाउनको लागि सङ्घर्ष गरिरहेछौँ, अनि दरबारमा भएका बुद्ध निस्कन्छन् कमण्डलु बोकेर, भिक्षा नो देही, मलाई भिक्षा दिनुहोस्, हामीलाई भिक्षा दिनुहोस् भन्दै याचना गर्दै। बौद्धिक कारखाना हुन्छ, हिसाब दाना दाना हुन्छ, रमिते सारा जमाना हुन्छ, त्यहाँ मृत्युमा पनि मस्ती हुन्छ जहाँ बहुलाहरूको बस्ती हुन्छ। मानव अध्यात्म त पागलको बस्ती हो। तपाईँ पागल नहुन्जेल, तपाईँ यसमा नडुबुन्जेल, नहराउन्जेल, नमेटिउन्जेल तपाईँले तपाईँलाई भेट्नुहुन्न। त्यही भएर सत्सङ्गको महत्त्व अत्यन्तै उच्च हुन्छ। अरू शरीर धुनलाई पानी भए नभए पनि त्यति फरक पर्दैन, दुई चार दिन पछाडि शरीर चिलाउँछ, आफै मान्छे पानी खोज्छ। तर मन धुनु भएन भने जीवन तहस नहस हुन्छ।